दर्शकवृन्द नमस्कार। एका बिहानी आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, जेनजी is Gen Z, जेनजीले रचे ठुलो इतिहास। दर्शकवृन्द, बालेनको रोड म्यापमा जेनजी। दर्शकवृन्द, सागर ढकालको प्रस्ताव, सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकारको खाका सार्वजनिक। युवाहरूको छुट्टा छुट्टै समूहद्वारा सुशीला कार्की, हर्क साम्पाङ र बालेनको नाम प्रस्ताव। दर्शकवृन्द, सुशीला कार्कीको नाममा बालेनको समर्थन, जेनजीले रच्यो इतिहास। दर्शकवृन्द, कारागारबाट मैले निस्किन चाहेको होइन, सुरक्षा दिन नसकेर जबरजस्ती निकालिएको हो। मध्यरातमा रवि लामिछाने आए मिडियामा, भन्छन् कारागारबाट जबरजस्ती निकालिएको रविको दाबी, भने नेतृत्वको दौडमा छैन। दर्शकवृन्द, निषेधाज्ञा तथा कर्फ्यू खुकुलो, अति आवश्यक सेवा सञ्चालन गर्न सकिने। नेपाली सेनाको सामान्य संवाद प्रारम्भ, आज निर्णायक वार्ता। दर्शकवृन्द, दुर्गा प्रसाई र राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनको स्टेक होल्डर होइन, आखिर कसले भन्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दुर्गा प्रसाई पनि जङ्गी अड्डामा के भयो त कुराकानी, आउनुहोस् यसमा पनि विशेष खबर छ। पूर्व प्रधानमन्त्री खनालको पत्नीको फोक्सोमा धुवाँ, स्वास्थ्य सुधार हुँदै संसद विघटन गरेर अन्तरिम सरकार बनाउन बालेनको प्रस्ताव, भने मेरो समर्थन सुशीला कोइराला हुनुहुन्छ। दर्शकवृन्द, निषेधाज्ञा तथा कर्फ्यू खुकुलो, अत्यावश्यक सेवा सञ्चालन गर्न सकिने। कुलमान पनि आए सम्पर्कमा, भन्छन् अन्तरिम मन्त्री परिषदको नेतृत्व लिन तयार छु। दर्शकवृन्द, कारागारबाट मैले निस्किन चाहेको होइन, सुरक्षा दिन नसकेर जबरजस्ती निकालेको रवि लामिछानेको सनसनीपूर्ण खुलासा। जेनजी आन्दोलनलाई समृद्धिमा केन्द्रित गर्न नेता श्रेष्ठको आग्रह र जेनजी प्रदर्शनमा 30 जनाको मृत्यु, 1000 भन्दा बढी घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजीको सोमबार र मङ्गलबारको आन्दोलन देशमा शासन व्यवस्था हल्लाएको छ र अब नयाँ परिवर्तनको दिशामा देश जाने निश्चित छ। दर्शकवृन्द, पुराना राजनीतिक दललाई जेनजीको आन्दोलनले तहस नहस बनाइदिएको छ भने अब उनीहरूको पुनर्गमन हुने कुरामा अनेकौँ आशंका रहेका छन्। बुधबारसम्म काङ्ग्रेस र एमालेको आफ्ना कुरा राखेर संविधानभित्रैबाट समाधान खोज्नु पर्ने बताए, तर देश भने अब जेनजीको विचारमा अगाडि बढ्ने बाटोमा रहेको छ। जेनजीलाई वैचारिक रूपमा काठमाडौँ महानगरका मेयर बालेन शाहले गाइड गरेका छन्। उनले अलमलमा रहेका जेनजीले बुधबार राति एक पोस्ट गर्दै संसद विघटन गरेर अन्तरिम सरकार गठन गर्ने र छिटो नयाँ चुनाव गर्ने स्पष्ट रोडम्याप दिएका छन्। बालेनको रोडम्याप अनुसार देश अगाडि गएमा सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री बन्ने निश्चित प्राय रहेको छ। केही पक्षले संविधानको व्यवस्था अनुसार कसरी सुशीला प्रधानमन्त्री बन्न मिल्छ भन्ने जस्ता प्रश्न गरेका छन्। यति ठुलो आन्दोलनको पुरानो सत्ता ढालेको र पुरानो दलको राजनीतिक विरासत ढालेको अवस्था हो। यसमा दलहरूको के भन्छ, लोकतन्त्रले के हुन्छ भन्ने प्रश्न अहिलेको अवस्थामा ओझेलमा परिसक्यो। कलिला युवाको रगत बहेको यस आन्दोलनका उपलब्धिलाई संस्थागत गर्ने सहित र उत्तम बाटो बालेनको रोडम्याप नै हो। दर्शकवृन्द, अहिलेको अवस्था योभन्दा उत्तम विकल्प खोज्नु नै हुँदैन। केहीले बालेनका बारेमा टिप्पणी गर्दै महानगर काम गर्न नसकेको, अराजक भएको, कबाड र साइकलमा व्यापार गर्नेले लखेटेको जस्ता आरोप लगाउने गरेका छन्। यसले काउन्टर गणतन्त्रले दिएको महँगो स्वतन्त्रताले आज देशको हालत यस्तो भएको हामीले बिर्सन हुँदैन। खर्चिलो चुनाव, नेताहरूका आसेपासेको रजाई, बिचौलिया र सिन्डिकेटले जेलेको राजनीतिक नेतृत्व देशलाई निराशाको कष्टमा पुर्याएको नतिजा हो अहिलेको समय। दर्शकवृन्द, अर्कोतर्फ सायद अहिले बालेनले चाहेको भए प्रधानमन्त्री सजिलै हुन सक्ने अवस्था थियो, तर उनले चुनाव पर्खेको बुझ्न सजिलै सकिन्छ। त्यसैले उनी अति उत्तम नहुन सक्छन्, तर अहिले हाम्रो अगाडि देखिएका सबै विकल्पमध्ये सही विकल्प बालेन नै हुन् र उनले अगाडि सारेको रोडम्याप हो जसले जेनजीको चाहनालाई दिशा निर्देशन गर्दछ। दर्शकवृन्द, यता जेनजी युवाहरूको छुट्टा छुट्टै समूहले अन्तरिम सरकार नेतृत्व पूर्व न्यायाधीश सुशीला कार्की, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको नाम प्रस्ताव गरेका छन्। धेरै युवाले कार्कीको नाममा सहमति जनाए पनि यसमा सबै युवा समूह एकमत हुन सकेका छैनन्। जेनजीको एउटा समूहले सामाजिक सञ्जालमा छलफल गरेर कार्कीको नाममा सहमति जुटाएका थिए। त्यही सहमतिका आधारमा कार्कीको नाम लिएर जेनजी युवाहरूको एक टोलीले हिजो प्रधान सेनापतिसँग वार्ता पनि गरेको थियो। तर सैनिक मुख्यालय बाहिर जेनजीकै प्रतिनिधि भन्दै विभिन्न समूहले छुट्टा छुट्टै नाम लिएका थिए। दर्शकवृन्द, कतिपयले बालेन शाहको नाम लिएका थिए भने कतिपयले हर्क साम्पाङको नाम प्रस्ताव गरेका थिए। उनीहरूले सुशीला कार्कीको नाम आफूहरूले मान्य नहुने पनि बताए। बेलुकी अबेरसम्म पनि युवाहरूको होहल्ला भएपछि सैनिकले माइकिङ गरेर आपसमा छलफल गरी आज आउनको लागि भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलले अस्ति मङ्गलबार बेलुका नै वार्ताका लागि आह्वान गरेका थिए। वार्ता आह्वानपछि जेनजीहरूको छुट्टा छुट्टै समूह छलफलका लागि सैनिक मुख्यालय पुगेको थियो। दर्शकवृन्द, सैनिक मुख्यालय छलफल गर्न पुगेको समूह प्रतिनिधि रक्षा बमले प्रधान सेनापतिले दुर्गा प्रसाई र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिसँग छलफल गरेर आउनु भनेपछि आफूहरू बाहिरको प्रतिक्रिया दिनुभएको छ। उनीहरूले दुर्गा प्रसाई राजसभा वार्ताको प्रस्ताव अस्वीकार गरेका छन्। छलफलमा सहभागी जेनजी युवाहरूले लोकतन्त्र रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। यता सागर ढकालले सामाजिक सञ्जाल मार्फत विस्तृत राजनीतिक खाका सार्वजनिक गरेका छन्। दर्शकवृन्द, ढकालले आफ्नो फेसबुक पोस्ट मार्फत बुधबार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने प्रस्ताव अघि सारेका हुन्। उनका अनुसार काठमाडौँ महानगर प्रमुख बालेन शाह बालेनले पनि उक्त नेतृत्वमा सहमति जनाइसकेका छन्। ढकालले अघि सारेको खाकामा संसद विघटन गरी सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिने, संविधान संसद मार्फत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद र विज्ञ व्यक्तिले मन्त्री बनाउने व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। उनले कार्कीको नेतृत्व अन्तरिम मन्त्री परिषद 9 सदस्य बनाउन सकिने, जहाँ जेनेरेसन एक्स, वाई र जेड पुस्ताबाट समान सहभागिता सुनिश्चित गर्ने धारणा राखेका छन्। त्यस्तै उक्त सरकारको निर्वाचन घोषणा गरी पुराना दलका शीर्ष नेताले उम्मेद्वार बन्न नदिने अध्यादेश ल्याउनुपर्ने सुझाव समेत राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अभियानको प्रसङ्गसँगै प्रधानमन्त्रीको राजीनामा, राजनीतिक रूपमा सिद्धि समस्या र नयाँ सरकार गठन सदनमा उठेका विमर्श देश नवीन मोडमा आइपुगेको छ। 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध जेनजी अभियानले भदौ 23 र 24 गतेको प्रदर्शनपछि सरकार नै ढलेपछि देश नयाँ राजनीतिक गन्तव्य उन्मुख भएको छ। दर्शकवृन्द, जेनजी पुस्ताका माग समाधान गर्ने सदनमा परामर्श पनि सुरु भएको छ। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबीच देशमा देखिएको राजनीतिक समस्या समाधान गरी संवाद र सहमतिको माध्यमबाट निकासको यात्रा प्रारम्भ गर्न निरन्तर विमर्श भइरहेको छ। उहाँहरूबीच जेनजी पुस्ताले विश्वास लिएर देशलाई निकास दिने देशतर्फ अघि बढ्ने सन्दर्भमा गहन विमर्श भइरहेको छ। दर्शकवृन्द, राष्ट्रपति प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रको निकासका लागि संवाद भइरहेको पुष्टि गरेका छन्। प्रधान सेनापति सिग्देलले बुधबार जेनजी मुभमेन्ट अलायन्सका सदस्यसँग संवाद गर्नुभएको नेपाली सेनाको सूचना अधिकारी सहायक रथी राजाराम बस्नेत जानकारी दिनुभयो। सिग्देलले बिहिबार देशले निकास पाउने गरी जेनजी अभियन्तासँग छलफल गर्नुहुनेछ। दर्शकवृन्द, जेनजी अभियन्ताले सेनासँगै आफ्नो समूह वृहत छलफल गरेका छन्। जेनजी अभियन्ताहरू रक्षा बम र युजन राज भण्डारीले देशले निकास पाएको बताउनु भएको छ। अभियन्ता राज भण्डारीले लेख्नुभएको छ, सबैलाई बधाई, देशले निकास पाए। यसअघि अभियन्ता बमले सामाजिक सञ्जाल मार्फत जेनजी समूहसँग छलफल गरेर निष्कर्षमा पुग्ने बताउनु भएको थियो। उहाँले राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र राष्ट्र समूह वार्तामा बस्नु उहाँहरू पनि स्टेक होल्डर हो भनेर स्वयं प्रधान सेनापतिले भनिसकेपछि जेनजी आन्दोलन क्रममा भएको बलिदान र युगान्तकारी परिवर्तन यात्रा तुहिने भएकाले हामीले त्यस प्रस्तावलाई अस्वीकार गर्दै नेपाली सेनाको मुख्यालयबाट बाहिरिएर प्रदर्शनकारी जेनजी समूहसँग छलफलका निम्ति तयारी गरिरहेका छौँ भन्नुभएको छ। दर्शकवृन्द, यता नेपाली सेनाको सामान्य संवाद प्रारम्भ आज निर्णायक वार्ता हुने भएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेत्री तथा सांसद सुमना श्रेष्ठले दुर्गा प्रसाई रासपा जेनजी आन्दोलनको स्टेक होल्डर नभएको बताएकी छन्। उनले वार्ताका लागि प्रसाई र रासपालाई स्टेक होल्डर मान्नु गलत रहेको टिप्पणी गरेकी छिन्। सामाजिक सञ्जालमा लाइभमा बोल्दै श्रेष्ठले भनेकी छिन्, यदि दुर्गा प्रसाई र रासपालाई मुख्य स्टेक होल्डर मान्ने हो भने गोपी हमाल र हर्क साम्पाङलाई पनि मान्नुपर्ने हुन्छ। श्रेष्ठले आफूले रासपा केन्द्रीय कमिटी बैठकमा स्टेक होल्डरको विषय उठाउने योजना बनाएको पनि सामाजिक सञ्जालमा जानकारी दिएकी छन्। दर्शकवृन्द, प्रधान सेनापति अशोक राज सिग्देल दुर्गा प्रसाईसँग जङ्गी अड्डामा छलफल गरेका छन्। आज बिहान सबै पक्षसँग वार्ता गर्ने भन्दै प्रसाईले आज दिनभरि प्रधान सेनापति अशोक राज सिग्देलसँग देशको पछिल्लो अवस्था र आगामी बाटोबारे गहिरो छलफल भएको लेखेका छन्। दर्शकवृन्द, जबकि केही मिनट गरिएको कुराकानीले उनले दिनभर भेटघाट भनी प्रचार गरेका हुन्। आफूलाई नेतृत्वको मोह नभएको जनाउँदै प्रसाईले बालेन, सुशीला वा जोसुकै तयार छन् उनीहरूको नेतृत्व स्वीकार तयार रहेको लेखेका छन्। तर केही पनि तर कोही पनि अगाडि नबढेको अवस्थामा पिठ्यु देखाएर नभाग्ने भन्दै आफूलाई प्रधानमन्त्रीको दावेदार रूपमा प्रस्तुत गरेका छन्। हिजो प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर अज्ञात स्थलतर्फ लागेपछि राष्ट्रपतिले नयाँ सरकार गठन पहल गर्न प्रधान सेनापति सिग्देलले खटाउनु भएको हो। राष्ट्रपति सेनाको परमाधिपति हुनुहुन्छ। पर्साई राजा र राजसत्ता पुनर्स्थापना लागि मरिमेट्दै हिँडेका विवादास्पद पात्र हुन्। उनले आयोजना गरेको चैत 15 गतेको कार्यक्रम पनि हिंसात्मक भएको थियो। दर्शकवृन्द, यता मध्यरातमा लाइभमा आउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आफूलाई नखु कारागारबाट जबरजस्ती निकालेको दावी गरेका छन्। बुधबारको फेसबुकमा एक भिडियो मार्फत स्पष्टीकरण दिँदै उनले सुरक्षा दिन नसक्ने भन्दै प्रशासनले आफूले बाहिर पठाएको र आफू सरकार बनाउने कुनै पनि दौडमा नरहेको स्पष्ट पारेका छन्। लामिछानेले आफूले चाहेर नभई प्रशासनको आग्रहमा बाहिर निस्किनु परेको बताएका छन्। म आफूले चाहेर निस्केको होइन, सुरक्षा दिन सकिन्न भनेर मलाई जबरजस्ती बाहिर निकालिएको उनले भने, मलाई जस्तो पत्र दिइयो जस्ताको तस्तै सार्वजनिक गरेको छु। उनले आजै नेपाल प्रहरी सशस्त्र प्रहरी प्रमुखहरूसँग कुरा गरेर आफूलाई पुनः हिरासतमा राख्न आग्रह गरेको समेत खुलासा गरेका छन्। तपाईँहरूले मलाई आफ्नो कस्टडीमा राख्नु र कारागारमा पठाउनुहोस् भन्ने उनले भने, उनीहरूले आफै सुरक्षित बस्नु परेको बेला सम्पर्क गर्छौँ भन्नुभएको छ। आफ्नो विवादास्पद रिहाईपछि विभिन्न टिक्का टिप्पणी भइरहेको सन्दर्भमा उनले आफू कुनै पनि हालतमा सरकार बनाउने वा नेतृत्वको दौडमा नरहेको पटक पटक दोहोऱ्याएका छन्। मेरो नाममा विवाद गर्नु जरुरी छैन, म यो रेसमा नै छैन उनले भने, रेसबाट हटाउन मलाई डिफेम बदनाम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। आफूमाथि झुटो मुद्दा लगाएको र अझै पनि कानुन लडाइँ लडिरहेको बताउँदै उनले आफ्नो सुरक्षामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रहरीले आफै सुरक्षित बस भन्छ, बाटोमा आगो लिएर बसेको भिड छ, अब भन्नुहोस् मैले बाटो पाउने कि नपाउने उनले प्रश्न गरेका छन्। काङ्ग्रेस एमालेदेखि जेनजीसम्म आउँदा ममाथि अन्याय नरोकिने नै हो त? उनले आफ्नो न्यायिक निकायहरूलाई समेत यसबारे औपचारिक जानकारी गराइसकेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले काठमाडौँ उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर निषेधाज्ञा तथा कर्फ्यू जारी राखेको छ। जनसम्पर्क तथा सूचना निर्देशालय जङ्गी अड्डाले सूचना जारी गर्दै नागरिक जनधनको सुरक्षाका लागि जारी भएको निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध रूपमा खुकुलो बनाउँदै निरन्तर दिनुपर्ने आवश्यकता देखिएको जनाएको छ। अति आवश्यक कामका लागि आज बिहान 6 देखि 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म आवतजावत गर्न पाइने समय तोकिएको सेनाले जनाएको छ। यस्तै निषेधाज्ञा तथा कर्फ्यूको समयमा अति आवश्यक सेवा, एम्बुलेन्स, वाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ओसार पसार गर्ने सवारी साधन सञ्चालन गर्न सकिनेछ सेनाले जनाएको छ। सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था लगायत सार्वजनिक संस्थाहरू कार्यरत कर्मचारीहरूले आफ्नो परिचय पत्र देखाएर कार्यालयसम्म आवतजावत गर्न सकिने पनि सेनाले जनाएको छ। यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले आफ्नो उडानको टिकट देखाएर विमानस्थलसम्म आवतजावत गर्न सक्ने छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका बाहिरको हकमा सम्बन्धित जिल्लाको सुरक्षा परिस्थिति अनुरूप जिल्ला सुरक्षा समितिहरूबाट निर्णय तथा सामान्य गरिए बमोजिम हुने सेनाले जनाएको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारको स्वास्थ्यमा सुधार हुँदै गएको छ। किर्तिपुर स्थित किर्तिपुर वन अस्पतालमा उपचार र चित्रकारको स्वास्थ्यमा सुधार भइरहेको खनालका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। चित्रकार सघन उपचार कक्ष आइसियुमा उपचाररत रहेकी छन्। दर्शकवृन्द, उज्यालो नेपालका प्रस्तावक कुलमान घिसिङले पनि अन्तरिम मन्त्री परिषद नेतृत्व लिन तयार रहेको बताएका छन्। कुलमानले जेनजी आन्दोलनपछि त्यसकै जगमा बन्न लागेको अन्तरिम सरकारको नेतृत्व लिन तयार रहेको बताएका छन्। उनले नागरिकसँग भने अन्तरिम मन्त्री परिषदको नेतृत्व लिन म पनि तयार हो। उनले आवश्यकता अनुसार छलफल हुनुपर्ने, सहकार्य मार्फत अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेसम्म बालेन शाह, सुशीला कार्की र साम्पाङ र सागर ढकालको नाम चर्चामा आएको छ, जसमा शाह नेतृत्व लिनका लागि अनिच्छुक देखिएका छन्। जेनजी प्रतिनिधिहरूका अनुसार उनले सम्पर्कमा आउन चाहेका छैनन्। कार्की नेतृत्वको लागि तयार छिन्, तर पूर्व न्यायाधीश भइसकेका व्यक्तिले संवैधानिक रूपमा मन्त्री परिषदको नेतृत्व लिन नहुने भनिएको छ। साम्पाङ र ढकालले भने जेनजीहरूले विश्वास गर्न गरिसकेका छैनन्, तर उनीहरूले भने आफूहरू नेतृत्व लिन तयार रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी प्रश्न परि 30 जनाको मृत्यु भएको जनाएको छ। यस्तै 1000 भन्दा बढी घाइतेहरूको उपचार भइरहेको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका अनुसार देशभरिका 29 अस्पतालमा 30 जनाको मृत्यु हुनुको साथै 1061 जनाको उपचार भइरहेको उनले मन्त्रालयले विभिन्न अस्पतालमा सम्पर्क गरी प्राप्त भएको विवरण सार्वजनिक गरेको बताएका छन्। निजामती कर्मचारी अस्पतालमा 6 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, एभरेस्ट अस्पतालमा 3 जना, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1 जना, फ्रन्टलाइन अस्पतालमा 3 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 जना र भेरी अस्पतालमा 5 जना गरी 30 जनाको निधन भएको बताएका छन्। यस्तै अहिले 274 जना घाइतेको भर्ना भई उपचार भइरहेको छ। यस्तै 56 जनालाई एक अस्पतालमा अर्को अस्पतालमा रिफर र 719 जना उपचार पश्चात घर फर्किसकेका छन्। सचिव डाक्टर देवकोटा अनुसार अहिले पनि निजामती कर्मचारी अस्पतालमा 48 जना, ट्रामा सेन्टरमा 58 जना र वीर अस्पतालमा 20 जना, त्रिवी शिक्षण अस्पतालमा 25 र काठमाडौँ मेडिकल कलेज 24, वीरेन्द्र सैनिक अस्पतालमा 26 जनाको उपचार भइरहेको बताएका छन्। सबैभन्दा धेरै उपचार 436 जना निजामती कर्मचारी अस्पताल ट्रमा सेन्टरमा 161 जना र एभरेस्ट अस्पतालमा 109 जना घाइतेको उपचार भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। देशका विभिन्न ठाउँमा गैराती हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 12 घण्टामा कैलाली सबैभन्दा बढी 159 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ, बाँके, बर्दिया, रूपन्देही, नुवाकोट, गोर्खा, बारा, नवलपरासी, लमजुङ, मकवानपुर, दोलखा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ, दाङ लगायत जिल्लामा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। दर्शकवृन्द, मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूमा एक दुई ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूमा केही ठाउँमा र बाँकी तराईको भूमा थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ।